नमस्ते, म आस्था बस्नेत, म घोराही 3 बर्गदुवामा बस्ने गर्दछु। हाल म अहिले माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 11मा म्यानेजमेन्ट विषय लिएर अध्ययन गरिरहेको छु। मैले यस भिडियो मार्फत मेरो गाउँ पहिले कस्तो थियो र अहिले कस्तो भइरहेको छ भन्ने बारेमा हजुरहरूमाझ देखाउन गइरहेको छु। त्यसभन्दा पहिले वडा नम्बर 3 मा बसोबास गर्दै आइरहेको एक बासँग गाउँ कस्तो थियो उहाँको मुखबाट केही शब्दहरू सुनौँ। र अहिले मसँग यहाँ बा उपस्थित हुनुभएको छ। बुवा, हजुरको नाम?
टोपबहादुर जीसी।
बा, तपाईँ यहाँ बसेको कति वर्ष जति भयो?
भयो 34 वर्ष जति।
34 वर्ष अगाडि कस्तो थियो गाउँहरू? विकास भएको थियो कि नै, केही भएको थियो कि नै, कस्तो थियो?
विकास त कस्तो हुने हो, बाटोघाटो छैन थियो, उसको कुलोको आँठाबाट हिँड्नु पर्थ्यो। भरे जानु पऱ्यो भने बर्खामा पारि बर्गडाको नर्सरीबाट जानु पर्थ्यो, हिलो भएर कि कुदेर जान सकिन्न थियो।
घरहरू कस्तो टाइपको थियो पहिला?
सबै कच्ची घर, खरका छन्। 3 लाखको घर भनेको एउटा बुढाथोकीको थियो, एउटा सचिवको थियो र पछि हाम्रो थियो।
मैले सुनेको यहाँ पानीको एकदमै दुःख थियो, कस्तो थियो बा?
खोला ए गोगली सोटा भन्ने खोर्सेर खान्थ्यौँ। चैत वैशाखमा पारी धुम्ले सोटा लग्नु पर्थ्यो गाई भैँसी कि ओख्रा लग्नु पर्थ्यो। आजभोलि घर घरै कुवा भएर धारा पानी भएर खान गाई लालाबालालाई मान्छेलाई अलिक सुविधा भएको छ।
पहिले विद्यालय कतिको टाढा थियो?
न धेरै टाढा छैन, 10 मिनटको बाटो छ। सरकारी स्कुल झिङ्नी पहिले सुरुमा 5 कक्षासम्म थियो।
हजुर।
त्यहाँबाट 8 भयो।
हजुर।
यतिखेर 10सम्म भएर पनि अब 11-12 को पनि सुरु भएको छ।
धन्यवाद बा मसँग जोडिएकोमा। अब चाहिँ म चाहिँ पानी लिने ठाउँ पहिलाको जाँदैछु। त्यो नर्सरीबाट पानी लिन आउने खोला पनि आइपुग्यो। यो चाहिँ हाम्रो गाउँबाट 40 मिनट जति लाग्दछ। खोला चाहिँ प्रयोग नगर्ने भएर होला फोहोरो फोहोरो देखिएको थियो। म चाहिँ श्री माध्यमिक झिङ्नी बन्जाडी स्कुल आएको छु। यहाँ चाहिँ कक्षा नर्सरीदेखि कक्षा 12 सम्मको अध्ययन गरिन्छ। गाउँबाट विद्यालय पुग्न चाहिँ 10-15 मिनट जति लाग्दछ। गाउँमा अहिले यस्तो पक्की घरहरू देखिन थालेका छन् र बाक्लो बस्ती पनि बसेको देखिएको छ। मेरो भिडियो यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।